तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युटुब च्यानलमा जगिलालसँग मनको कुरा। अब तपाईको सवालको कुरा जगिलालसँग। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुब च्यानल को टिभी कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
रुपन्देही जिल्लाको 16 स्थानीय तहमध्ये कञ्चन गाउँपालिका एक हो। बुटोलदेखि 35 किलोमिटर पश्चिम र लुम्बिनीदेखि 17 किलोमिटर उत्तर पश्चिममा यो पालिका अवस्थित छ। महेन्द्र राजमार्ग अन्तर्गत लुम्बिनी फारलाइन सडकसँग जोडिएको कञ्चनमा रुपन्देही जिल्लाकै रमणीय ताल दानापुर ताल सुन्दर गहना हो। धार्मिक तथा सुन्दर प्राकृतिक स्रोत साधनले सम्पन्न यस गाउँपालिकामा राष्ट्रिय जनगणना 2078 अनुसार 42,528 जनसङ्ख्या रहेको छ, जसमा परिवार संख्या 10,483 रहेका छन् भने 9,828 घरधुरी रहेको छ। यस्तै 23,233 महिलाहरूको संख्या रहेको छ भने 19,295 पुरुष रहेका छन्। राष्ट्रिय जनगणना 2078 का अनुसार यस गाउँपालिकामा विभिन्न धर्म र संस्कृतिलाई आफ्नो पहिचान मान्ने ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, नेवार, कामी, सार्की, दमाई लगायत पहाडी मूलका विभिन्न जात जाति र रैथाने थारू, यादव, लोध, कुर्मी, हरिजन, मुसलमान आदि लगायत जनजाति जात जातिहरूको बसोबास रहेको छ। नेपाली, थारू, अवधि, गुरुङ र मगर भाषा यस गाउँपालिकामा बोलिने मुख्य भाषाहरू हुन्। राज्य पुनर्संरचनापछि 2073 साल चैत्र 27 गते साबिकको रुद्रपुर र गजेडी गाविस गाभेर कञ्चन गाउँपालिका भएको हो। साबिकका रुद्रपुर र गजेडी गाविसको बीचबाट सुन्दर नदीको नाम कञ्चन हो। सोही कञ्चन नदीको नामबाट गाउँपालिकाको नाम राखिएको हो। गाउँपालिका हुनु पूर्व सो नदीमा वारीपारी गर्न सहज थिएन। अहिले उक्त नदीमा कञ्चन गाउँपालिका भित्रै 3वटा पक्की पुल बनेका छन्। गाउँपालिका बनेपछि साबिक रुद्रपुर र गजेडीवासीहरूमा केही वर्ष वारीपारीको भावना थियो, तर पुल बनेपछि बिस्तारै त्यो भावना कम हुँदै गएको छ। अहिले सबैले हामी कञ्चनवासी भन्न सुरु गरेका छन्। 5वटा ओडामा भौगोलिक विभाजन भएको गाउँपालिकामा 2वटा 24 घण्टे सुत्केरी सेवा सहितको सुविधा सम्पन्न सामुदायिक स्वास्थ्य चौकी र गजेडी स्वास्थ्य चौकी गरी 2वटा स्वास्थ्य चौकी रहेका छन्।
हिजो हामी आउनुभन्दा अगाडिका गराबिल बाटाहरूलाई पिच गरियो, गराबिल नभएका बाटालाई गराबिल गरियो, खानेपानी पुर्याइयो, विद्युतका समस्याहरू सबै हल गर्दै गइयो। हरेक ठाउँमा थोरै थोरै कमी कमजोरी भइराखेको छ। कञ्चन 4मा हरेक वार्डमा हरेक पर्यटकीय स्थल बन्दै गएको चारमा त्यस्तो ठाउँ नभएको र एउटा ढाबा ताल छ। हाम्रो त्यहाँ एउटा घटना पनि भयो, त्यसलाई प्रदेशले डिपिआर गरेर बजेट पनि छुट्याएको थियो र त्यो ताल नमुनाको रूपमा बनाएर राख्ने विचार छ।
यसैगरी वडा नम्बर 1, 3 र 5 मा एक एकवटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। प्रशासनिक भवनहरूले सुविधा सम्पन्न कञ्चन गाउँपालिका रुपन्देही जिल्लाको सुन्दर पश्चिममा भए पनि विकासको गतिले तीव्रता लिएको छ। स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले गाउँपालिकाको समग्र विकासलाई एकीकृत बनाउँदै लगेको देखिन्छ। आर्थिक वर्ष 2077-78 सम्म कञ्चनमा 20 किलोमिटर सडक कालोपत्रे बनेको छ, जबकि चुनावको समयमा उम्मेद्वारहरू हिलाम्मे हुँदै आफ्नो चुनावी प्रचार गरेका थिए। करिब 10 किलोमिटर सडकलाई स्तर उन्नति गरिएको छ। युवाहरूलाई कञ्चनको समृद्धिसँग जोड्न र खेलकुदको विकास गर्न 5वटै वडाहरूमा खेलकुद मैदानहरू निर्माण गरिएका छन्। कञ्चनको मुख्य पेसालाई व्यावसायिक र आत्मनिर्भर बनाउन कृषि तथा पशु विकास शाखाबाट किसानहरूलाई अनुदानका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसैगरी युवाहरूलाई उद्यमतर्फ आकर्षण गरी स्वदेशमै पेसा व्यवसायमा प्रोत्साहन गर्न गत आर्थिक वर्षदेखि अध्यक्षसँग युवा इलम पनि सञ्चालन गरिएको छ। दानापुर ताल, बेलभरियामा रहेको पुरानो बरको रुख, रामनगरमा रहेको राम मन्दिर, गरगरेमा रहेको कर्मटसी छुलिङ गुम्बा, झारगैरामा रहेको ऐतिहासिक मलारदेवीको मन्दिर, असनैयामा रहेको रम्बादेवी मनोकामना, लुम्पेकी थानी बाजे बजैको मन्दिर लगायतका स्थानहरू कञ्चनका पर्यटकीय क्षेत्रहरू हुन्।
यति मात्र होइन, कञ्चनमा रहेका सामुदायिक वनहरू पनि आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सकिने मुख्य क्षेत्रहरू हुन्। कञ्चन गाउँपालिकाका 5वटा ओडाहरूमध्ये ओडा नम्बर 4 मा जनप्रतिनिधि आएपछि भएका शैक्षिक, सामाजिक, आर्थिक, व्यावसायिक, भौतिक पूर्वाधार विकासहरू पनि सम्झन लायकका छन्। साबिक रुद्रपुर गाविसको वडा नम्बर 1, 6 र 5 मिलाएर वडा नम्बर 4 बनाइएको हो। यस वडामा पनि मिश्रित जाति, धर्म र भाषाभाषीहरू रहेका छन्। यस वडामा विशेष गरी मगर, छेत्री, गुरुङ, थारू, ब्राह्मण, कामी, दमाई, सुनार जातिहरू रहेका छन्। यहाँ नेपाली, थारू, गुरुङ र मगर भाषाहरू बोलिन्छन्। यस वडामा रुद्रपुर माध्यमिक विद्यालय सहित 3वटा आधारभूत तहका हिमालय आधारभूत विद्यालय, शिवशक्ति आधारभूत विद्यालय र बाल कल्याण आधारभूत विद्यालय गरी 4वटा सामुदायिक शैक्षिक संस्था र क्रिएटिभ लुम्बिनी इङ्ग्लिस स्कुल गरी 5वटा शैक्षिक संस्थाहरू रहेका छन्। यस्तै रुद्रपुर स्वास्थ्य चौकी 2वटा गाउँघरे क्लिनिक रहेका छन्। रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था र रुद्रपुर सामुदायिक वन उपभोक्ता समूह यस ओडाका ठूला र धेरै उपभोक्ता भएका सामाजिक संस्थाहरू हुन्। यसैगरी कञ्चनको सामाजिक, शैक्षिक, आर्थिक, स्वास्थ्य लगायतका क्षेत्रहरूमा सशक्तिकरणका पैरवी गर्दै आइरहेको सुनगावा सामुदायिक विकास केन्द्र यस ओडाको अर्को महत्त्वपूर्ण संस्था हो। यस्तै असनैया युवा क्लब, जनास्था पृथ्वी क्लब र हिमालय सामुदायिक विकास केन्द्र जस्ता क्लबहरूले कञ्चनको खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएका संस्थाहरू हुन्। यी बाहेक कञ्चन युवा क्लब, गौतम बुद्ध युवा क्लब, रिभरसाइड युवा क्लब, रुद्रपुर युवा क्लब, चेतनशील युवा क्लब, गौतम बुद्ध आमा समूह, कञ्चन आमा समूह, सृजनशील आमा समूह, एकता आमा समूह, मनोकामना आमा समूह, कल्याणकारी आमा समूह, शान्ति आमा समूह, बागेश्वरी आमा समूह, मिरमिरे आमा समूह लगायत संस्थाहरू पनि यस ओडामा क्रियाशील रहेका छन्। स्थानीय तहलाई सङ्घ संस्थाहरू दर्ता गर्ने अधिकार भएपछि स्थापना भएका विभिन्न आमा समूह र क्लबहरू पनि ओडामा सूचीकृत भएका छन्। साइन रेसुङ्गा डेभलपमेन्ट बैंक, कामना सेवा विकास बैंक, धरोहर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, कोशिश सामाजिक उद्यमी सहकारी संस्था लिमिटेड, निश्चल कृषि सहकारी संस्था, दिदी बहिनी बचत तथा ऋण सहकारी संस्था र फुलसरी महिला बचत तथा ऋण सहकारी संस्था, जनउत्थान बचत तथा ऋण सहकारी संस्था वित्तीय संस्थाका रूपमा रहेका छन्। यसैगरी वडा नम्बर 4 ले आफ्ना वडावासीहरूलाई कृषिमा आत्मनिर्भर बनाउन व्यावसायिक कृषि पेसाप्रति उत्साहित बनाउँदै आइरहेको छ। गाउँपालिकाबाट प्रोत्साहनमुखी कार्यक्रम ल्याएपछि पछिल्लो समयमा युवाहरू कृषि तथा पशु व्यवसाय र व्यावसायिक कार्यहरूमा सहभागिता जनाइरहेका छन्। आफ्नो ओडाका युवाहरूलाई सरल र सहज रूपमा सेवा दिएपछि सेवाग्राहीहरू पनि उत्तिकै खुसी भएका छन्। गाउँपालिकाबाट प्रदान हुने हरेक सेवाहरूलाई हरेक ओडावासीको पहुँचमा पुर्याउन ओडामा जनप्रतिनिधिहरू टोलटोलमा पुग्ने गरेका छन्। आइतबार, सोमबार, मंगलबार र बुधबार गरी साताको 4 दिन फरक फरक स्थानहरूबाट हाट बजार लाग्ने यस वडा नम्बर 4 का किसानहरूबाट उत्पादित कृषिजन्य उत्पादनहरूको बजारीकरणमा सहज भएको छ। आइतबारका दिन दियो बजार, सोमबारका दिन असनैया, मंगलबारको दिन बगिया तथा पूर्तिघाट बजार र बुधबार बेलडाँडा हाट बजार लाग्दै आएको छ। यस्तै 4 नम्बर ओडा कार्यालयले आफ्नो ओडामा रहेका धार्मिक तथा ऐतिहासिक स्थानहरूको संरक्षण र प्रवर्धनका लागि बजेट व्यवस्थापन गर्दै आएको छ। असनैयामा रहेको धार्मिक स्थललाई व्यवस्थित रूपमा संरक्षण गर्न ओडा सदस्य कुलबहादुर राजकोटीले गाउँपालिकाबाट विनियोजित 5 लाख रुपियाँबाट चारैतिरबाट कंक्रिट पर्खाल लगाउनु भएको छ। त्यस ठाउँमा मनोकामना, रम्बादेवी, दुर्गा भवानी, देवी माइथान, भैरव स्थान, लुम्पेकी थानी बाजे बजैको मन्दिर स्थापना गरिएको छ। यस्तै बागेश्वरी टोलमा रहेको ऐतिहासिक बागेश्वरीको मन्दिरको सम्वर्धनका लागि पनि ओडाले गाउँपालिकाबाट आवश्यक बजेट विनियोजन गरिदिएको छ। हरेक वर्ष बाला चतुर्दशी मेला, भैरमघाट मेला व्यवस्थापनका लागि ओडाबाट रु 1 लाख रुपियाँ बजेट व्यवस्थापन गर्दै आएको छ भने सोही ठाउँमा शिवालयको मन्दिर बनाउन ओडाको सिफारिसबाट गाउँपालिकाले गत वर्ष बजेट विनियोजन गरेको थियो। वडा नम्बर 4 ले रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थासँगको सहकार्य र समन्वयमा हरेक ओडावासीलाई शुद्ध पिउने पानी पुर्याउन घर घरमा धारा जडान गर्ने कार्यलाई पनि उत्तिकै तीव्रता दिँदै आएको छ। यसैगरी ओडाले गाउँपालिका र लुम्बिनी प्रदेशको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत घरबास नभएका 20 घर परिवारलाई एकीकृत बस्ती निर्माण गरी आवास बनाइदिएको छ। कञ्चन 4 बनकसियामा उक्त एकीकृत बस्ती बनाइएको हो। उक्त बस्तीका सबै घरमा सोलर मार्फत बिजुली बत्ती जडान गरिएको छ। पिउने पानीका लागि स्वचालित पम्पसेटबाट धारा समेत व्यवस्थापन गरिदिएको छ। सोही बस्तीको बीचमा साझा चौपारीका रूपमा ओडाले ट्रस्ट बनाइदिएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 4 स्थित तुलसीघाट कञ्चनको अर्को महत्त्वपूर्ण स्थल हो। ओडाले यस तुलसीघाटलाई पर्यटन प्रवर्धन गर्न गाउँपालिका, प्रदेश र सङ्घीय सरकारबाट आवश्यक बजेट व्यवस्थापनमा पहल गर्दै आएको छ। यस घाटमा कञ्चन बाहेक रूपन्देहीको सैनामैना, गैरहवा, लुम्बिनी, शुद्धोधन, कपिलवस्तुको बाणगङ्गाबाट समेत अन्तिम दाह संस्कारका लागि ल्याइन्छ। तर यस ठाउँमा पुग्ने सडकको सामान्य मर्मत बाहेक यो 5 वर्षमा स्तरोन्नति गर्ने कार्यमा स्थानीय सरकारका रूपमा रहेको कञ्चन गाउँपालिकाको ध्यान गएन। वडा नम्बर 4 को कार्यालयबाट तुलसीघाटलाई कञ्चनको धार्मिक तथा संरक्षित क्षेत्रका रूपमा विकास गरी अझ व्यवस्थित गर्नुपर्ने हुन्छ। यस ओडाभित्र लुम्बिनीमा आउने पर्यटकहरूलाई मध्यनजर गर्दै कञ्चनको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सुविधा सम्पन्न होटल तथा रिसोर्टहरू पनि सञ्चालन गरिएका छन्। स्विमिङ पुल समेत रहेको Lumbini green resort, four season resort, Rudrapur Foodland party palace, Sungaba Foodland जस्ता होटल तथा रेस्टुरेन्ट भएको यस ओडाले विकास गरेको सुनगाभा हर्नाचौर शान्ति पार्क हो। यो पार्कलाई योग साधन गर्ने स्वच्छ र शान्त ठाउँको रूपमा विकास गर्न वडा नम्बर 4 ले गाउँपालिकाबाट आवश्यक बजेटको व्यवस्थापन गरी पार्क निर्माणलाई तीव्रता दिएको छ। विश्व शान्तिका अग्रदूतको रूपमा रहेका गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग कञ्चनको पर्यटनलाई जोड्न स्थानीयहरूको सहभागितामा कञ्चन 4 गरगरेमा बनाइएको कर्मटसी छुलिङ गुम्बा अर्को महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्र हो। यस गुम्बालाई बौद्ध दर्शन पाठशालाका रूपमा विकास गर्न ओडाको सिफारिसमा आवश्यक बजेट व्यवस्थापन गर्दै आएको छ। यसै गुम्बाभित्र गाउँपालिकाको आर्थिक सहयोगमा भिक्षु तथा भिक्षुणीहरूको लागि विश्राम स्थलको रूपमा धर्मशाला निर्माण गरिएको छ। कञ्चनको वडा नम्बर 4 र 2 जोड्ने भैरमघाट बनाइएको सिँचाइ बाँधलाई तुलसीघाटसँग बोटिङ मार्फत जोड्न सके कञ्चनको पर्यटन प्रवर्धनमा टेवा पुग्ने देखिन्छ। यस बाँधबाट लुम्बिनी मर्चावारसम्मको बाँझो खेतलाई सिँचाइ पुर्याउने भए पनि बाँधलाई जल पर्यटनसँग जोड्न कञ्चनको समृद्धिमा छिटै फड्को मार्न सक्ने प्रबल सम्भावना रहेको छ। वडा नम्बर 4 का महत्त्वपूर्ण धार्मिक तथा सम्भावित पर्यटकीय क्षेत्रहरू कञ्चन गाउँपालिका आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सकिने सम्भावित स्थानीय तह हो। कञ्चनको पर्यटन प्रवर्धनमा वडा नम्बर 4 मा भएको रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्र, कर्मटसी छुलिङ गुम्बा, कञ्चन नदी सिँचाइ योजना, धावाताल, तुलसीघाट र असनैयामा रहेको मन्दिर क्षेत्रको अहम भूमिका दिन सक्छ। उत्तरतर्फ हरियो वनले ढाकिएको सुन्दर ठाउँलाई अझ सुन्दर र सफा गाउँका रूपमा थकालीचोकको सफाई र सुन्दरताले चिनाएको छ। सुविधा सम्पन्न रुद्रपुर स्वास्थ्य चौकी र इलाका प्रहरी कार्यालय रहेको यस ओडाको मुख्य बजार क्षेत्र पनि हो। संघीय सरकारको बजेट व्यवस्थापनमा बन्न लागेको 15 शैय्याको अस्पताल निर्माण सम्पन्न भएपछि यस कञ्चनवासीहरूका लागि स्वास्थ्य सेवाको पहुँचमा सहजता आउने विश्वास छ। समग्र ओडाको विकासमा वडा नम्बर 4 का ओडा अध्यक्ष दुर्गासिंह छेत्री, कार्यपालिका सदस्य गीता थापा, ओडा सदस्यहरू केशरबहादुर खत्री, कुलबहादुर राजकोटी र इन्द्रा सुनारले ओडाका हरेक टोलटोलमा पुगेर योजना बनाउने र लक्षित योजनाहरूलाई कार्यान्वयन गर्नमा टोल विकास संस्थाका पदाधिकारीहरू, आमा समूह, क्लबहरूसँग समन्वय र सहकार्य गर्दै आउनु भएको छ। निर्वाचित जनप्रतिनिधिहरूको अथक प्रयासहरूका बावजुद पनि ओडाका केही स्थानहरूमा जनताको चाहना अनुरूप विकासका कामहरू हुन नसके पनि स्थानीय तहको निर्वाचनपछि कञ्चनको विकासले तीव्रता पाउँदै गइरहेको छ।
बनिरहेको छ।
त्यसलाई कोही बाहिरको मान्छे हेर्ने छैन, त्यहाँनिर बोर्ड लगाउने। र दानापुर ताल जुन त्यत्रो संरचना हैन बनाइ नसक्नुको त्यत्रो अब सिमसार क्षेत्र छ, त्यो क्षेत्रलाई चाहिँ हामीले राम्रोसित चारैतिरबाट बाटो पुर्यायौँ र त्यो ठाउँमा चाहिँ पर्यटक भित्राउने काम गऱ्यौँ भने त्यसले एकदमै राम्रो चाहिँ त्यसले आम्दानी पनि दिन्छ र चिनारी गराउँछ भनेर तपाईँको यो फार लाइनदेखि पर्यटक चाहिँ महेन्द्र राजमार्ग नगइकन त्यो ताल तलैया हेर्दै चाहिँ जाउन् भनेर मैले चाहिँ रिङ रोड चाहिँ यो रोड फार लाइनदेखि फर्काएर यो तपाईँको बेलडाँडादेखि दानापुर जोड्ने पुल राखेर त्यसपछि जिरो चाहिँ दानापुर तालदेखि सुरु बाटो बन्नलाई सुरु गरेर त्यसरी चाहिँ फेरो बनाइएको छ। अनि त्यसो गरियो। त्यो एकदमै म आफूले बोलेको कुरा हो है। महिलाले यति ठुलो आवाज उठाउला, यति काम गर्ला भन्ने सायद पनि थिएन होला मलाई। कञ्चन पुलको मैले कुरा राख्दाखेरि झलुङ्गे पुल ओके हुनसक्छ, पक्की पुल नहुन सक्छ भन्ने कुरा अब जब सबै नयाँ थियौँ अनि उहाँले चाहिँ त्यो पक्की कञ्चनको झलुङ्गे पुल तयारी ओके बनाउनु भयो। मैले अहिले भर्खरै निर्वाचित भएर कञ्चन पुलमा कञ्चनमा चाहिँ झलुङ्गे पुल दुईटा भन्दाखेरि ओके हुँदो रहेछ भने म यो झलुङ्गे पुल झुन्डाउनु छ भने मेरो 5औं वर्षमा मात्रै झुन्डाउँछु, 4 वर्षसम्म म पक्की पुलकै लागि लड्छु, आखिर लास्टमा झलुङ्गे पुल झुन्डाएर बिदा हुनेछु भनेर मैले झलुङ्गे पुललाई चाहिँ कटाएँ।
यस्तै वडा नम्बर 4 को सुनगाभा चोकमा निर्माण हुन लागेको लायन्स आँखा अस्पताल, असनैयामा फिटनेस सेन्टर, बुद्ध सामुदायिक टोलमा बन्न लागेको बुद्ध रङ्गशाला र सिद्धार्थ टोलमा बन्न लागिरहेको असनैया फुटबल रङ्गशाला, भैरमघाटमा ग्रामीण औद्योगिक ग्राम, रुद्रेश्वर महादेवको धाम, रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको योजनामा बन्न लागेको पिकनिक स्पोट सहितको रिसोर्ट लगायतले कञ्चनको समृद्धिका आधार स्तम्भ साबित हुनेछन्। कञ्चन गाउँपालिका वडा नम्बर 4 साबिक रुद्रपुर गाविस हुँदा सरकारी बजेटबाट भौतिक पूर्वाधार विकासका हिसाबले लगभग 0% थियो। यहाँको सडकमा गरिएका ग्राभेल पुरै जनताबाट रकम उठाएर गरिएका थिए। अहिले घर घरमा बलिरहेका बिजुली बत्ती प्रत्येक घरबाट पैसा उठाएर विस्तार गरिएका विद्युतीकरणबाट भएका हुन्। 2074 सालमा स्थानीय तहको निर्वाचनपछि विजयी भई आएका वडा नम्बर 4 का जनप्रतिनिधिहरूले समेत भोग्दै आएका कारण ओडाको व्यवस्थित र समुचित विकासमा ध्यान दिएका हुन्। लुम्बिनी फारलाइन सडकसँग जोडिएर वडा नम्बर 4 प्रवेश गर्ने हरेक सडकहरू कालोपत्रे भएका छन्। उक्त सडकसँग जोडिएका भित्री सडकहरू 200 मिटरदेखि 2 किलोमिटरसम्म कालोपत्रे भएका छन्। केही भित्री सडकहरू बाहेक प्राय सडकहरूको स्तर उन्नति गरिएका छन्। केही सडकहरूको अवस्था भने निकै दयनीय छन्। वर्षामा हिलो र हिउँदमा धुलाम्य हुने सडकहरूको स्तर उन्नति गर्न गएको 5 वर्षभित्र जनप्रतिनिधिहरूले योजना बनाउन नसक्नु मुख्य कमजोरी देखिएको छ। साबिकको वडा नम्बर 1 र 5 मा रहेका धेरै सडकहरू वर्षामा हिलो र हिउँदमा धुलाम्य थिए र अझै पनि सोही अवस्थामा रहेका छन्। अबको योजनाहरूमा ती सडकहरूको कालोपत्रे र स्तरोन्नति गर्न आवश्यक देखिएको छ।